आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट कोरियन केही चित्रहरू चाहिँ लिएर आइसकेको छु। बुकभित्रको नै चित्रहरू रहेका छन् र धेरैभन्दा धेरै तपाईहरुलाई चाहिँ इक्जाममा सोधिएका चित्रहरू रहेका छन्। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिम समय हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला है त। अगाडि तपाईहरुले चाहिँ सुरुमा देखिसक्नु भएको छ, यहाँनिर भन्छ फुलखोएगाम भन्छ बाधा है। फुलखोएगाम भनेको चाहिँ बाधा अथवा असहज। फुलखोएगाम भनेको चाहिँ बाधा अथवा असहज। यहाँनिर चाहिँ यो मान्छेलाई देख्न सक्नुहुनेछ, यसलाई चाहिँ असहज भइराखेको छ। यसले चाहिँ आफ्नो फेसलाई पनि यहाँनिर चाहिँ राम्रो देखाएको छैन, एकदमै नराम्रो फेस र हातलाई पनि यस्तो बनाएर चाहिँ तपाईहरुलाई चाहिँ चित्रमा देखाइएको छ। यस्तो चित्र देख्नुभयो भने सजिलैसँग तपाईहरुले चाहिँ बुझ्नु पर्यो र एन्सर लगाउनु पर्यो। फुलखोएगाम भनेको चाहिँ बाधा अथवा असहज। अब त्यस्तै अर्को रहेको छ, म अर्कोमा आइसकेको छु। यहाँनिर चाहिँ ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सुछिसिम भन्छ बेइज्जत अथवा लज्जित है, अथवा लज्जा भनेर पनि सम्झिन सक्नुहुनेछ तपाईहरुले चाहिँ। सुछिसिम भनेको चाहिँ लज्जित, बेइज्जत, तपाईहरुले चाहिँ त्यसरी अथवा लज्जा भनेर पनि सम्झिन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ यो चित्र देखाएको छ, सजिलो तरिकाले चाहिँ तपाईहरुलाई चाहिँ देखाउन खोजेको छ। देख्न सक्नुहुनेछ लज्जित भएर बेइज्जत भएर आफ्नो त्यहाँनिर चाहिँ फेसहरू बिगारेर हातहरूलाई चाहिँ त्यस्तो तरिकाले चाहिँ बनाएकी छ केटीले। सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। एकपटक बुझ्नु भएन भने फेरि पनि हेर्नुहोला चित्रलाई चाहिँ तपाईहरुले जति सक्यो हेर्नुभयो भने सम्झिनुहुनेछ। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ खबुगाम भन्छ। खबुगाम भनेको चाहिँ अस्वीकार है। खबुगाम भनेको चाहिँ अस्वीकार। यहाँनिर देख्न सक्नुहुनेछ केटीले चाहिँ अस्वीकार गरिराखेकी छ। यहाँनिर चाहिँ हात देख्नुहोला तपाईहरुले चाहिँ सजिलो तरिकाले चाहिँ हात यसरी उ गरेर चाहिँ अस्वीकार गरिराखेकी छ। होइन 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 है, नगर्नु नगर्नु भनेर चाहिँ आफूले अस्वीकार गरिराखेकी छ केटीले। खबुगाम भनेको चाहिँ अस्वीकार। अब म त्यस्तै अर्कोमा आएको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला। संजक नोङदाम भन्छ है। यो भनेको चाहिँ यौनजन्य ठट्टा। संजक भनेको चाहिँ यौनजन्य, नोङदाम भनेको चाहिँ ठट्टा है। तपाईले चाहिँ त्यसरी बुझ्नुहोला। छुट्टा छुट्टै मिनिङलाई पनि तपाईले टिपोट गर्नुहोला। र यौनजन्य ठट्टामा तपाईले चाहिँ देख्न सक्नुहुनेछ माथि यहाँनिर चाहिँ यौनजन्य ठट्टा गरिराखेको छ यो केटाले। चित्रमा सजिलो तरिकाले बुझाइदिएको छ। यहाँनिर हेर्न सक्नुहुनेछ औँलो लगाएको छ र यो केटीलाई एकदमै यहाँनिर चाहिँ यौनजन्य ठट्टाहरू गरिराखेको छ। यसले के कुरा भनेको छ यहाँनिर माथि लेखिएको छ, तपाईले चाहिँ आफैले पढ्नुहोला है त। संजक नोङदाम भनेको चाहिँ यौनजन्य ठट्टा, एकदमै यौनजन्य ठट्टा चाहिँ यहाँनिर चाहिँ गरिराखेको छ, केटीलाई एकदमै जिस्काइराखेको छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सिन्छे जपछोक भन्छ शरीर छुनु है। सिन्छे जपछोक भनेकोलाई शरीर छुनु। माथि चित्रमा तपाईहरुलाई चाहिँ सजिलो तरिकाले चाहिँ देखाइदिएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो शरीरलाई चाहिँ छोइराखेको छ एउटा हातले, त्यसरी तपाईहरुलाई चाहिँ बुझाउन खोजेको छ। सिन्छे जपछोक भनेको चाहिँ शरीर छुनु। अब त्यस्तै अर्को हेर्नुहोला। यहाँनिर भन्छ उम्दाम फेसल भन्छ। उम्दाम फेसल भनेको चाहिँ अश्लील कुरा है। उम्दाम फेसल भनेको चाहिँ अश्लील कुरा। यहाँनिर ध्यान दिएर हेर्नुहोला है। माथि यहाँनिर चाहिँ अश्लील कुराहरू चाहिँ लेखेको छ। खिसु भनेको छ, खासुम भनेको छ है। यसरी तपाईले चाहिँ देख्न सक्नुहुनेछ। अश्लील कुरा गरिराखेको छ, देख्न सक्नुहुनेछ यो केटाले चाहिँ अश्लील कुरा गरेको छ र अश्लील कुरालाई चाहिँ यहाँनिर चाहिँ देखाएको छ। तपाईलाई चाहिँ इक्जाममा धेरैभन्दा धेरै यस्तै तरिकाले चाहिँ सोधिएको हुन्छ, तपाईले बुझ्नुपर्ने हुन्छ। उम्दाम फेसल भनेको चाहिँ अश्लील कुरा है त। मैले आज तपाईलाई चाहिँ जुन मिनिङहरू चित्रसहितका मिनिङहरू राखिरहेको छु, च्याप्टर 40 को रहेको छ। 40बाट चाहिँ आउँदैन भनेर चाहिँ धेरै साथीहरूले चाहिँ यो च्याप्टरलाई चाहिँ पढ्ने गर्नुभएको हुँदैन। तपाईहरूले चाहिँ यो च्याप्टरलाई पनि नछोड्नु होला भन्छु म चाहिँ। कहिले तपाईहरूलाई चाहिँ यो च्याप्टरबाट पनि सोधिएको हुन्छ। अब प्रायः जसो चाहिँ धेरै सोधिएको हुँदैन, तर पनि तपाईहरूलाई चाहिँ कहिले विशेष गरेर चाहिँ इक्जाममा, इक्जाम हो भन्न सकिँदैन, जुन च्याप्टरभित्र चाहिँ समावेश भएको यो च्याप्टर रहेको छ च्याप्टर 40, यसबाट तपाईहरूलाई चाहिँ सोध्न सक्छ, सोध्दैन भनेर चाहिँ तपाईहरूले चाहिँ भन्न सकिन्न। त्यही भएको कारणले पढ्नु होला, चित्रहरूलाई चाहिँ बुझ्नु होला है त। र मिनिङहरूलाई चाहिँ तपाईहरूले चाहिँ क्लियर पार्नु होला च्याप्टर 40 को र च्याप्टर 25 को है। 25 र च्याप्टर 40 चाहिँ धेरै साथीहरूले चाहिँ पढ्ने गर्नुहुन्न, इक्जाममा आउँदैन भनेर। इक्जाममा आउन सक्छ, तपाईहरूले चाहिँ म भन्छु पढ्नु होला है त। तपाईहरूले चाहिँ अरू नगरे पनि त्यो च्याप्टरको चाहिँ मिनिङ र त्यो च्याप्टरमा भएको जुन चित्रहरू रहेका छन् त्यसलाई चाहिँ ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला है। यहाँनिर रहेको छ उम्नानमुल भन्छ। उम्नानमुल भनेको चाहिँ अश्लील दृश्य है। उम्नानमुल भनेको चाहिँ अश्लील दृश्य। अश्लील दृश्य माथि तपाईले चाहिँ देख्न सक्नुहुनेछ, यो पीसी भित्र अश्लील दृश्य देखाइराखेको छ। यस्तो खालको चाहिँ तपाईलाई धेरै सोधिएको हुन्छ है। उम्नानमुल भनेको चाहिँ अश्लील दृश्य। यहाँनिर ध्यान दिएर हेर्नुहोला, चित्र पनि तपाईलाई चाहिँ देखाइदिएको छ, सजिलो तरिकाले बुझिसक्नु भएको छ। अब त्यस्तै अर्को रहेको छ थोङेङसाङ भन्छ। थोङेङसाङ भनेको चाहिँ भिडियो है। थोङएङसाङ भनेको चाहिँ भिडियो। माथि पीसीमा यहाँनिर चाहिँ भिडियो देखाएको छ, हेर्नुहोला। यो पीसीमा चाहिँ भिडियो देखाएको छ। भिडियोको बटन यस्तो हुन्छ, तपाईलाई चाहिँ थाहा छ होला। भिडियोको बटन देखाएको छ, थोङेङसाङ भनेर चाहिँ तल भनेको छ। यो भनेको चाहिँ के हो? भिडियो है त। यसरी सम्झिनु होला। अब यहाँनिर भनेको चाहिँ साथीहरू तपाईलाई चाहिँ चित्र छैन, तर पनि यहाँनिर चाहिँ केही मिनिङहरू रहेका छन्, एकदमै इम्पोर्टेन्ट मिनिङ है। यहाँनिर भन्छ सागनुल खिरोक हादा भन्छ, घटनाको अभिलेख गर्नु अथवा अभिलेख राख्नु है। खिरोक हादा भनेको चाहिँ अभिलेख राख्नु अथवा अभिलेख गर्नु भन्ने अर्थ लाग्छ र सागन भनेको चाहिँ घटना। त्यसरी तपाईले चाहिँ बुझ्नु होला। अब त्यस्तै म अर्कोमा आइसकेको छु, यहाँनिर ध्यान दिएर हेर्नु होला। यहाँनिर भनेको छ छुङ्गरुल ह्वाक्वाहादा भन्छ, प्रमाणलाई सुरक्षित गर्नु। यहाँनिर दुईवटा मिनिङ रहेका छन्, छुट्टा छुट्टै टिपोट गर्नु होला। छुङ्ग भन्छ प्रमाण, ह्वाक्वाहादा भन्छ सुरक्षित गर्नु है। छुङ्गरुल ह्वाक्वाहादा प्रमाणलाई सुरक्षित गर्नु, त्यसरी सम्झिनु होला। एकदमै इम्पोर्टेन्ट रहेको छ। छुङ्गरुल ह्वाक्वाहादा भनेको चाहिँ प्रमाणलाई चाहिँ के गर्नु? सुरक्षित गर्नु है त। अब यहाँनिर अर्को रहेको छ, एकदमै लामो रहेको छ है। यहाँनिर म ध्यान दिएर तपाईँलाई चाहिँ बुझाइदिन्छु। सङ्होएरोङ थेछ फाङबब भन्छ। एक एकवटा शब्दलाई पनि सम्झिनु होला। एकैपटकमा सम्झिँदाखेरि सङ्होएरोङ थेछ फाङबब यौन दुर्व्यवहार रोकथामको चाहिँ विधि अथवा उपाय। सङ्होएरोङ भनेको चाहिँ यौन दुर्व्यवहार हो, थेछ भनेको चाहिँ त्यसलाई समाधान गर्ने अथवा रोकथाम गर्ने, फाङबब भनेको चाहिँ विधि है। यसरी छुट्टा छुट्टै मिनिङलाई पनि सम्झिनु होला। सङ्होएरोङ थेछ फाङबब भनेको चाहिँ यौन दुर्व्यवहार रोकथामको विधि अथवा उपाय, उपाय भनेर पनि सम्झिन सक्नुहुनेछ, विधि भनेर पनि सम्झिन सक्नुहुनेछ है त। यसरी सम्झिनु होला। अब म अर्कोमा आएको छु। यहाँनिर अब फेरि पनि चित्र आएको छ है, सुरु भएको छ। खाहेजा भन्छ। खाहेजा भनेको चाहिँ दोषी। खाहेजा भनेको चाहिँ दोषी देख्न सक्नुहुनेछ। यो दोषी रहेको छ, यसले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ दोषी अथवा पीडक भनेर पनि सम्झिन सक्नुहुनेछ। म होइन, म होइन भनेर चाहिँ यहाँनिर भनिराखेको छ। आफूलाई चाहिँ म दोषी होइन भनेर चाहिँ त्यहाँनिर हातले सङ्केत गर्न खोजेको छ। बुझ्नुपर्ने कुरा, खाहेजा भनेको चाहिँ दोषी अथवा पीडक, पीडा दिने व्यक्ति, अरूलाई जुन पीडा दिने व्यक्ति छ त्यसलाई चाहिँ दोषी अथवा पीडक, खाहेजा, यसरी सम्झिनु होला। तपाईँलाई चाहिँ जुन सजिलो लाग्छ त्यसरी नै सम्झिनु होला, चित्रलाई बुझ्नु होला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ फिहेजा भन्छ। फिहेजा भनेको चाहिँ पीडित। अगाडि चाहिँ पीडा दिने व्यक्ति थियो भनेको चाहिँ अहिले भनेको चाहिँ यो केटी रहेकी छ, पीडा पाउने व्यक्ति रहेकी छ। फिहेजा भनेको चाहिँ पीडा पाउने व्यक्ति, पीडित है त। यहाँनिर देख्न सक्नुहुनेछ यो पीडा पाएकी रहेछ, त्यही भएर चाहिँ यस्तो गरेकी छ हात पनि, र त्यसको फेस पनि हेर्न सक्नुहुनेछ, फेसको एक्सप्रेसनबाट पनि बुझ्न सक्नुहुनेछ। फिहेजा भनेको चाहिँ पीडित अथवा पीडा पाउने व्यक्ति। अब त्यस्तै म अर्कोमा आइसकेको छु। छुङ्ग भन्छ। छुङ्ग भनेको चाहिँ सबुत अथवा प्रमाण। छुङ्ग भनेको चाहिँ सबुत अथवा प्रमाण देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सजिलो तरिकाले चाहिँ यो प्रमाण यहाँनिर चाहिँ यस्तो देखाएको छ, हेर्न लागिरहेको छ, प्रमाणलाई हेर्न लागिरहेको छ, यो बुढो व्यक्ति देखाएको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले बुझ्नुभयो र यो धेरैभन्दा धेरै सोधिएको हुन्छ है त। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँनिर पनि यहाँनिर भन्छ सङबमजोए भन्छ। सङबमजोए भनेको चाहिँ यौन अपराध है। सङबमजोए भनेको चाहिँ यौन अपराध माथि देख्न सक्नुहुनेछ। यसले चाहिँ यौन अपराध यसलाई गरिराखेकी छ है, देख्न सक्नुहुनेछ। यसले चाहिँ एकदमै यौन अपराध गरिराखेकी छ। चित्रमा सजिलो तरिकाले चाहिँ देखाएको छ। सङबमजोए भनेको चाहिँ यौन अपराध। अब यहाँनिर हेर्नुहोला, यहाँनिरको एकदमै इम्पोर्टेन्ट रहेको छ, धेरै बुझ्नुहोला है त। यहाँनिर भन्छ उइसारुल फ्योहेन हादा भन्छ, आफ्नो विचार आफ्नो भावना चाहिँ के गर्नु, फ्योहेन हादा भनेको चाहिँ अभिव्यक्त गर्नु। यहाँनिर चाहिँ तनावको अभिव्यक्त गर्नु भनेको छ। तपाईँले चाहिँ आफ्नो विचार आफ्नो भावना चाहिँ अभिव्यक्त गर्नु भनेर चाहिँ सम्झिनु होला। यो केटीले देख्न सक्नुहुनेछ आफ्नो विचार चाहिँ व्यक्त गरिराखेकी छ। यहाँनिर भनेकी छ हातले र माथि लेखेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, हाजी मासेयो नगर्नुहोस्, जी मासेयो नुहोस् है। सेयो उसेयो भनेको चाहिँ गर्नुहोस्, जीमा सेयो भनेको चाहिँ नगर्नुहोस्, हादा भनेको चाहिँ गर्नु, हादाको दा कटेर हाजीमा सेयो नगर्नुहोस् भनेर चाहिँ यहाँनिर केटीले भनेकी छ। आफ्नो चाहिँ भावना, आफ्नो विचार चाहिँ के गरेकी छ? व्यक्त गरेकी छ। उइसारुल फ्योहेन हादा आफ्नो भावना, आफ्नो विचार चाहिँ के गर्नु? व्यक्त गर्नु है त। यहाँनिर तनाव लेखेको छ, तनाव भन्दा पनि तपाईँले चाहिँ आफ्नो भावना, आफ्नो विचार व्यक्त गर्नु भनेर चाहिँ सम्झिनु होला। यो केटीले चाहिँ आफ्नो विचारहरू चाहिँ व्यक्त गरेकी छ। हाजीमा सेयो नगर्नुहोस् भनेर चाहिँ विचार व्यक्त गरेकी छ है त। यसरी सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ सिन्गु हादा भन्छ। सिन्गु हादा भनेको चाहिँ रिपोर्ट गर्नु। सिन्गु हादा भनेको चाहिँ रिपोर्ट गर्नु। देख्न सक्नुहुनेछ यो केटीले चाहिँ रिपोर्ट गरिराखेकी छ 112मा है। फब्जोए सिन्को अपराध सम्बन्धी रिपोर्ट यहाँनिर चाहिँ दर्ता गराइराखेकी छ, रिपोर्ट गराइराखेकी छ माथि पुलिसलाई फोन गरेर। सजिलो तरिकाले तपाईँलाई चाहिँ बुझाइदिएको छ। सिन्गु हादा भनेको चाहिँ रिपोर्ट गर्नु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर पनि बुझ्नुपर्ने कुरा रहेको छ, धेरैभन्दा धेरै यहाँनिर चाहिँ सोधिएको हुन्छ इक्जाममा। खाङ यो हादा भन्छ दबाब दिनु, प्रेसरमा पार्नु अथवा दबाब दिनु। देख्न सक्नुहुनेछ यो ठुलो मान्छेले यो सानो मान्छेलाई कसरी दबाबमा पारेको छ, यसको औँला हेर्न सक्नुहुनेछ यहाँनिर। र माथि भनेको छ इरक्षे हास्यो, यसरी गर्नुहोस्, इरक्षे हास्यो, यसरी गर्नुहोस् भनेर चाहिँ सानो मान्छेलाई दबाबमा पारेको छ। र सानो मान्छे दबाबमा परेर ने हजुर भनेर चाहिँ यहाँनिर भनेको छ। खाङ यो हादा भनेको चाहिँ दबाब दिनु, दबाबमा पार्नु है त। चित्रमा पनि सजिलो तरिकाले देख्न सक्नुहुनेछ, यो ठुलो मान्छेले औँला ठड्याएर पुरै दबाब दिइराखेको छ र इरक्षे हाँस्यो यसरी गर्नुहोस् भनेर चाहिँ भनेको छ। र दबाबमा परेर सानो मान्छेले ने हजुर भनेर चाहिँ भनिराखेको छ। खाङ यो हादा भनेको चाहिँ दबाब दिनु। अब त्यस्तै अन्तिममा रहेको छ, अन्तिममा यहाँनिर फुरिगुल जुदा भन्छ, कठिनाइ दिनु अथवा पीडा दिनु। फुरिगुल जुदा भनेको चाहिँ कठिनाइ दिनु, पीडा दिनु। यो व्यक्तिलाई यहाँनिर देख्न सक्नुहुनेछ, दुईजना मिलेर पीडा दिइराखेका छन्। सुङजिन सुङजिन भनिराखेका छन् यहाँनिर। प्रमोसन प्रमोसन भनेर चाहिँ यसलाई जिस्काइराखेका छन् र यसले यस भनेर चाहिँ यहाँनिर भनेको छ, यसले त्यही ताली बजाइराखेकी छ। यसरी सङ्केत गरिएको छ। फुरिगुल जुदा भनेको चाहिँ कठिनाइ दिनु अथवा पीडा दिनु। त्यहाँनिर चाहिँ यो व्यक्तिलाई चाहिँ यहाँनिर चाहिँ प्रमोसन प्रमोसन भनेर चाहिँ पीडा दिइराखेका छन् है त। यसरी तपाईँले चाहिँ सम्झिनुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट चित्र रहेका छन्, धेरैभन्दा धेरै तपाईँलाई चाहिँ इक्जाममा सोधिएको हुन्छ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु। आजको लागि भने यति नै। खामसा हाम्निदा, धन्यवाद।